साथीहरू, सबैजनालाई चाहिँ अब गुड आफ्टरनुन के भनौँ मलाई नै थाहा भएन है। अब म चाहिँ भर्खरै रिटर्न ब्याक हुँदैछु। आज चाहिँ मैले डेमा पनि भिडियो बनाउँछु भनेको थिएँ, बिर्सेछु अलिक। आजभोलि मलाई सन्चो छैन, त्यही भएर मैले मेरो यो डे जुन टार्गेट अनुसारको भिडियो लिएर जानु पनि मैले सकिरहेको छैन। मेरो यो कपालहरू पनि हेर्नु न, नुहाउनु पनि पर्ने छ, बिरामी भयो म त सुत्या सुत्या भएँ है। अनि त्यही हो, अब डिफ्रेन्ट प्रब्लमहरू पनि आयो, त्यही भएर मैले चाहिँ खासै भिडियो पनि बनाउनु अलिकति कन्टिन्यू गर्नु सकिनँ। अब जे जस्तो भए पनि म ब्याक भएको छु आज चाहिँ। र अब त्यो एक अब त्यही सक्यो भने चाहिँ सकेसम्म अलिक सन्चो हुँदै गएपछि चाहिँ म भिडियोहरू चाहिँ कन्टिन्यू ल्याउने प्रयास गर्छु। अहिले चाहिँ मलाई अलिक सन्चो नभएर चाहिँ मैले अलिकति भिडियोलाई कन्टिन्यू गर्न सकिनँ है। त्यही भएर I'm sorry साथीहरू, तपाईँहरूले सन्चो हुनुहुन्छ होला भन्ने आशा छ मलाई। र भोलि हामी फेरि भेट्नेछौँ अनि हामी कन्टिन्यू जानेछौँ। सबै कुरा जे जस्तो हामी मानवले सोचे जस्तो नभए पनि हाम्रो सोच राम्रो हुनुपर्छ। कुनै पनि नम्बर, कुनै पनि लेटर्स, कुनै हामीले दोष दिनु हुँदैन। अब त्यो जे हुनु छ घटेरै छाड्छ, हामीले भनेर र अड्काएर राखेर हुनेवाला केही छैन है। अब होइन, जे हुनुहुन्छ लेखेको छ त्यो भएरै छाड्छ। त्यही भएर गाइस तपाईँहरूले त्यो गर्नुहोस्, म त त्यही भन्छु है। तपाईँहरू पनि आफूलाई चाहिँ मेन्टल्ली फिजिकल्ली चाहिँ हेल्दी राख्नुहोस्, सबभन्दा मेन कुरा। यदि तपाईँसँग तपाईँको हेल्थ, तपाईँको मेन्टल्ली स्ट्रङ र तपाईँ स्वस्थ हुनुहुन्छ भने तपाईँले जुन पनि सिचुएसनमा जे पनि गर्न सक्नुहुन्छ। तर यदि तपाईँको मेन्टल्ली नै तपाईँ स्वस्थ हुनुहुन्न, फिजिकल्ली नै स्वस्थ हुनुहुन्न भने चाहिँ तपाईँलाई धेरै नै गाह्रो हुनसक्छ। किनकि हामी विभिन्न प्रब्लमसँग जुधिरहेको हुन्छौँ होइन। त्यस्तो हुँदाहुँदै पनि हामीले यदि गर्न सकेनौँ, अब डिफ्रेन्ट कुराहरू गरिरहेको हुन्छौँ होइन, फेरि त्यहीमाथि थपिँदै गयो भने हामीलाई गाह्रो हुन्छ। तर यदि हामीले गर्न सक्यौँ भने राम्रो हुन्छ क्या त्यो चाहिँ होइन। कसरी नै हामीले चाहिँ we can do the things what we want in our life होइन। हामीले चाहिँ आफूले गर्न सक्ने कुराहरू गर्न सक्छौँ कि। अनि त्यही हो गाइस, अब मेरो भन्नु पनि त धेरै कुराहरू छ नि, तपाईँहरूलाई भन्नु नै हो भने होइन, मनमा राखेको कुरोहरू छ, सेयर गर्नु छ। अहिले चाहिँ म सेयर गर्दिनँ किनकि अहिले अलिकति टाइम पनि छिपिसकेको छ है। कति भए पनि 58 भइसकेको छ, त्यो अब म सोध्नुपर्छ। तर यहाँको टाइम छिटो चल्दो रहेछ यहाँ। अब म पनि सोध्नुपर्ने हुन्छ। तपाईँहरू पनि बस्नुहोस्, चिल हुनुहोस्, रिल्याक्स गर्नुहोस् है। अब मेरो भिडियो आजको लागि यो बनाउँछु। अब भोलि I will try to be regular होइन, just try just post the video. म चाहिँ मेरो बेस्टतिर चाहिँ पोस्ट गर्ने ट्राई गर्छु। त्यसपछि चाहिँ अनि हामी फेरि रिटर्न हुन्छौँ अनि सँगै रमाउनेछौँ, बाँच्नेछौँ है। गाफ्तो जिब्रोमा घाउ भएको जस्तो छ, दुखिरहेको छ। त्यो हो, तपाईँहरू पनि आफ्नो हेल्थको केयर गर्नु है, जिब्रोहरू के के छ सबैको केयर गर्नु क्या। अब मान्छे एउटा मात्रै भन्ने हुँदैन क्या, हेल्थमा जे पनि पर्न सक्छ क्या तपाईँको। त्यही भएर एकदम केयर गर्ने गर्नुहोस् है। त्यही हो, अब मैले भन्नुपर्ने कुरा त अब धेरै छ। अब जस्ट मैले भनेर मात्रै पनि हुने होइन, र तपाईँहरूले सुनेर मात्रै पनि हुने होइन। र जे हुन्छ त्यो आफैभित्रबाट निस्किने हो होइन। जे होस्, अब तपाईँहरूले चाहिँ आफूले आफूलाई नगुमाउनुहोस्, खुसी रहनुहोस् होइन। अब जिन्दगीमा जे पनि हुन्छ तर आफू अब रहनुपर्छ, स्वस्थ रहनु पऱ्यो, मस्त रहनु पऱ्यो होइन। अब सोचे जस्तो नभए पनि है। त्यही हो गाइस, म त अब के भन्नु तपाईँहरूलाई, त्यही खुसी रहनुहोस्, ह्याप्पी रहनुहोस्, आफूलाई स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। अनि के कुरा गरिरहनुहुन्छ त्यसमा व्यस्त रहनुहोस् है। आफूले गरेको कामलाई लभ गर्नुहोस्, कि त मन परेको काम गर्नु कि त गरेको कामलाई मन पराउनु भन्छ होइन। त्यही भएर चाहिँ तपाईँहरूलाई के भन्नुहुन्छ भने सकेसम्म चाहिँ आफूलाई अब मन परेको काम गर्नुहोस् होइन। त्यहाँ चाहिँ काम गर्दाखेरि तपाईँलाई मैले काम गरेको छु जस्तो पनि लाग्दैन तपाईँहरूलाई। तर मन नपरेको काम गर्छ नि, त्यसलाई पनि ट्राई टु लभ, होइन, ठिकै छ। सकेसम्म चाहिँ आफूलाई मन परेकै कामलाई चाहिँ गर्नुहोस् है। तपाईँले त्यहाँनिर इन्जोय पनि गर्नुहुन्छ है त्यस्तो नभए। ल guys, thank you, love you guys.